ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवी सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु भद्रेषु
नष्टप्रायेषु भद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तम श्लोके
भगवते उत्तम श्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
कृष्णाय वासुदेवाय
कृष्णाय वासुदेवाय
देवकी नन्दनाय च
देवकी नन्दनाय च
नन्दगोपकुमाराय
नन्दगोपकुमाराय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
हरे कृष्ण। आज स्कन्द 3 अध्याय 25 श्लोक नम्बर 6 र 7 रहेको छ। 6 मा खास तात्पर्य छैन, त्यसैले हामीले 7लाई दोहोऱ्याउनेछौँ। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्री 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 कृष्ण कृपामूर्ति अभय चरणबिन्दु भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की जय। श्लोक 6 म मात्रै भन्नेछु है। तमासीन कर्मणां तत्त्वमार्ग मार्गदर्शनं सोसुतं देवहूत्याः धातुः स्मरति वचः। आफ्नी आमा देवहूतिलाई परम सत्यको परम लक्ष्य देखाउन समर्थ कपिल जब उनका अगाडि आरामपूर्वक बसिरहनु भएको थियो, देवहूतिले ब्रह्मजीका भनाइहरू याद गरिन् र यस प्रकार कपिलसँग प्रश्न गर्न थालिन्। श्लोक नम्बर 7। देवहूतिरुवाच
देवहूतिरुवाच
निर्विण्णा नितरां भूमन्
निर्विण्णानितरां भूमन्
असत् इन्द्रियतर्षणात्
असदिन्द्रियतर्षणात्
येन सम्भाव्यमानेन
येन सम्भाव्यमानेन
प्रपन्नान्धं तमः प्रभो।
प्रपन्नान्धं तमः प्रभो। देवहूतिरुवाच
देवहूतिरुवाच
निर्विण्णानितरां भूमन्
निर्विण्णानितरां भूमन्
असदिन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो।
माताजी।
देवहूतिरुवाच
निर्विण्णानितरां भूमन् असत् इन्द्रियतर्षणात्
असदिन्द्रियतर्षणात् येन सम्भाव्यमानेन
येन सम्भाव्यमानेन
प्रपन्नान्धं तमः प्रभो।
शब्दार्थ यस प्रकार रहेको छ। देवहूतिः वाच, देवहूतिले भनिन्, निर्विण्णा क्लन्त नितराम अत्यधिक भूमन हे भगवान असत क्षणिक इन्द्रिय इन्द्रियहरूको तर्षणात् उत्तेजनाद्वारा येन जसद्वारा सम्भाव्यमानेन
देवहूतिरुवाच देवहूतिरुवाच निर्विण्णा नितरां अत्यधिक भूमन् हे भगवान क्षणिक इन्द्रिय इन्द्रियहरू तर्षणात् उत्तेजनाद्वारा येन जसद्वारा सम्भाव्यमानेन प्रबल भएका प्रपन्ना म खसेकी छु अन्धं तमः
प्रबल भएका प्रपन्ना म खसेकी छु अन्धम तमः अज्ञानको खाडलमा।
अज्ञानको खाडलमा।
प्रभो हे प्रभु। देवहूतिले भनिन्, हे प्रभु, म मेरा भौतिक इन्द्रियहरूका उत्तेजनाहरूद्वारा रुग्ण भएकी छु र फलस्वरूप यो अज्ञान रूपी अन्धकारको खाडलमा खसेकी छु।
तात्पर्य, यहाँ असत इन्द्रिय तर्षणात् शब्द अत्यन्त सार्थक छ। असतको अर्थ हो क्षणभङ्गुर वा अस्थायी र इन्द्रियको अर्थ हो इन्द्रियहरू। यस प्रकार असत इन्द्रिय दर्शनाथको अर्थ हो हामी विविध शारीरिक अवस्थाहरूसँगै विकसित भएका छौँ, कहिले मानव शरीरमा, कहिले पशु शरीरमा, र त्यसकारण हाम्रा भौतिक इन्द्रियका क्रियाकलापहरूमा पनि परिवर्तन भइरहेको छ। परिवर्तन हुने जुनसुकै कुरालाई पनि असत भनिन्छ। हामीले हाम्रा अस्थायी इन्द्रियहरूभन्दा पर शाश्वत इन्द्रियहरू छन् भन्ने जान्नुपर्दछ, जो भौतिक शरीरहरूद्वारा ढाकिएका हुन्छन्। पदार्थद्वारा दूषित भएका हाम्रा शाश्वत इन्द्रियहरूले राम्रोसँग कार्य गर्न सकिरहेका छैनन्। त्यसकारण भक्तिमय सेवामा इन्द्रियहरू कल्मष रहित हुन्छन् र शुद्ध कृष्ण भावनामा क्रियाशील रहन्छन्। हामीहरू सद इन्द्रिय अर्थात् शाश्वत इन्द्रिय क्रियाकलापसम्म पुग्दछौँ। जबसम्म मानिस भौतिक इन्द्रिय तृप्तिदेखि थकित हुँदैन तबसम्म कपिल जस्ता महापुरुषहरूद्वारा सन्देश सुन्ने अवसर प्राप्त हुँदैन। देवहूतिले उनी थकित भएको बताएकी थिइन्। यति बेला उनका पतिले गृहत्याग गरिसकेका छन् र उनी भगवान कपिल देवको उपदेश सुनेर पीडामुक्त हुन चाहन्छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। जय नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको यस प्रातकालीन भागवत सत्रमा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू साथै अनलाइनको माध्यमबाट विभिन्न ठाउँहरूबाट सुनिरहनुभएका सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दछु। यो श्लोक चर्चा गर्नु पूर्व सर्वप्रथम भगवान श्री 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 राधा मदन गोपालज्यू, श्री जगन्नाथ बलदेव सुभद्रामय, लक्ष्मी नरसिंह, गौरनिताई, श्री शालिग्राम भगवान, तुलसी महारानी, पञ्चतत्व, षट गोस्वामी, सम्पूर्ण गुरु शिष्य परम्परा, श्रील प्रभुपादज्यू, परम पूज्य गुरु महाराज, श्रद्धेय अम्बुज कृष्ण प्रभुजी लगायत सम्पूर्ण अग्रज वैष्णवजनहरू साथै यहाँ उपस्थित वैष्णव वैष्णवीहरूको अनुमति र आशीर्वादको याचना गर्दै आफ्नो आत्मशुद्धिका लागि आजको श्लोक चर्चा गर्ने प्रयास गर्दछु। यो चर्चा गर्ने क्रममा हुने कुनै पनि त्रुटिहरूको लागि म अग्रिम क्षमा प्रार्थी छु। अब आजको शीर्षक छ, यो अध्यायको शीर्षक छ भक्ति योगको महिमा। यसभन्दा अगाडि हामी कर्दम मुनिको वैराग्य सक्यौँ र जहाँ कर्दम मुनि वैराग्य अपनाएर सन्यास लिएर जङ्गल प्रस्थान गर्नुभएको थियो। अब जब उहाँ निस्कनु, कर्दम मुनि निस्कनु भयो, त्यस पछाडि अब देवहूति, माता देवहूति अब एकछिन त अब होइन श्रीमानको वियोग त देखियो, अनि एकछिन त्यो वियोग लिइराख्नु भएको छ कि भन्ने फिल गरेर त्यो महसुस गर्नुभयो कपिल मुनिले र माताको निकट नै रहनुभयो, उहाँको निकट नै रहनुभयो। उहाँलाई कसरी खुसी पार्न सकिन्छ भन्ने हिसाबमा उहाँ देखिनु भएको थियो होइन। अब अनि आफूलाई फुर्सदिलो देखाउनु भयो, माताजीकै वरिपरि नै उहाँ रहनुभयो। त्यही बेला माता देवहूतिलाई लाग्यो आफ्नो छोरा चाहिँ फुर्सदमा छन् अब चाहिँ। अनि त्यही समयमा उहाँले स्मरण गर्नुभयो ब्रह्माजीले के के वचनहरू आफूलाई भन्नुभएको थियो, त्यो वचनहरू स्मरण गर्नुभयो र आफ्ना छोराको बारेमा गर्नुभएको भविष्यवाणीलाई याद गर्नुभयो। याद आउँछ त्यति बेला उहाँलाई। अनि उहाँले झटपट छोरालाई बस्ने आसन तयार गर्नुहुन्छ, उहाँलाई बस्न लगाउनुहुन्छ र छोराबाट भगवत कथा सुन्ने, उहाँलाई प्रश्न उत्तर, केही जिज्ञासाहरू राख्ने, प्रश्न उत्तर गर्ने इच्छा राख्नुहुन्छ र भन्नुहुन्छ। अब यहाँनिर कपिल मुनि पनि अचम्म माने झैँ गर्दै के भन्नुहुन्छ, हेर्नुहुन्छ मातालाई, हेर्नुहुन्छ आफ्नो मातालाई अचम्म माने झैँ गरेर हेर्दै हुनुहुन्छ। अनि उहाँले प्रश्न पनि गर्नुहुन्छ, किन मलाई आसनमा बसाएर हजुर एउटा जिज्ञासु जस्तो गरेर तल बस्नु भएको छ भनेर सोध्नुहुन्छ। अनि उहाँले अर्को कुरा के पनि भन्नुहुन्छ भने, यो त जस्तै आफ्ना अग्रजहरूले आफ्ना अनुभवहरू, आफ्ना ज्ञानहरू आफ्ना बच्चाहरूलाई सुनाउने हो नि त। अब यहाँ त कस्तो भयो, आफ्नो छोरालाई आसनमा राख्नुभयो, आफू तल बस्नुभयो, यो त अलि क्रम मिलेन कि उल्टो भयो कि भन्ने खालको चाहिँ प्रश्न आफ्नो माता देवहूतिलाई गर्नुहुन्छ। यसमा माता देवहूति फेरि उदाहरण दिनुहुन्छ, भन्नुहुन्छ। अब उहाँले भन्नुहुन्छ, शौनकादि ऋषिहरूले भन्नुहुन्छ, जहाँ शुकदेव गोस्वामी भगवत कथा वाचन गर्नुभएको थियो, उहाँ त्यति बेला जम्मा 16 वर्षको मात्र हुनुहुन्थ्यो। त्यहाँ ठुलो सङ्ख्यामा सम्भवतः सबै श्रोता उहाँभन्दा वृद्ध हुनुहुन्थ्यो। त्यहाँ उहाँको पिता व्यासदेव पनि हुनुहुन्थ्यो, पराशर मुनि हुनुहुन्थ्यो, यहाँसम्म कि नारद मुनि पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। भने अब मैले आफ्नो छोराको अगाडि बसेर सुन्नु ठुलो कुरो होइन। अब यहाँ उहाँले खास एउटा वाक्य चाहिँ के भन्नुभएको छैन छ भने, अब भागवत वाचन गर्न, कुनै पनि ज्ञान गुणका कुरा सिकाउन उमेरले फरक पार्ने होइन, जो ज्ञानले फरक पार्छ। जोसँग ज्ञान छ उसले चाहिँ आफ्नो ज्ञान वितरण गर्न सक्छ आफूभन्दा वृद्धहरूलाई पनि। उमेरले वृद्ध हुँदैमा चाहिँ अनुभवी भइँदैन। ज्ञान भन्ने कुरा उमेर सानो भए पनि उहाँहरूसँग पनि हुन्छ भन्ने हुन्छ। जस्तै हामी पनि यहाँ हाम्रो भागवत कथामा देख्न सक्छौँ, हामी हाम्रो कक्षाहरूमा पनि अब यहाँ कति उमेरका वयोवृद्धहरू पनि आउनुहुन्छ, उहाँहरू पनि सुन्नुहुन्छ नि, हामी जस्ता होइन आला काँचाहरूको मुखबाट सुन्नुहुन्छ। तर ज्ञान त ज्ञानै हो, भागवत कथा कथै हो, ज्ञान ज्ञानै हो। त्यो कारणले यहाँ भनिएको छ उमेरले फरक पर्ने होइन, ज्ञान जोसँग धेरै छ उहाँले नै ज्ञान नभएकालाई चाहिँ ज्ञानको वितरण गर्ने हो। यति भनेर उहाँले मनाउनुहुन्छ अनि भन्नुहुन्छ, हे प्रभु, म मेरा भौतिक इन्द्रियहरूका उत्तेजनाहरूद्वारा रुग्ण भएको छु र फलस्वरूप यो अज्ञान रूपी अन्धकारको खाडलमा फसेकी छु भन्नुभएको छ। यहाँबाट उद्धार गर्ने उपाय के हो त अब भनेर उहाँले सोध्नुहुन्छ। अब यसै क्रममा विस्तार गर्ने क्रममा योभन्दा अघिल्ला अध्यायहरूमा प्रश्न उत्तरको श्रृङ्खला रहनेछ। यसमा अब हामी इन्द्रियहरूको बारेमा थोरै चर्चा गर्नेछौँ। अब यहाँ इन्द्रियहरू चाहिँ के छन्? भौतिक कल्मषले युक्त छन्। हामी जति पनि हामी छौँ, हाम्रा इन्द्रियहरू, समस्त प्राणीका बद्ध जीवका इन्द्रियहरू भौतिक कल्मषयुक्त छन् र भौतिक चाहना चाहिँ सन्तुष्टिको चाहना धेरै गरिराखेको हाम्रो इन्द्रियहरूले छ। यो कहिले पूर्ण पनि हुँदैन, फेरि यसको अन्तिम बिन्दु नै हुँदैन। अब त पुग्यो है, भयो, अब चाहिँ इन्द्रिय तृप्ति पुरा भयो, हामी अगायौँ भन्ने खालको कुनै समय नै आउँदैन। तर जुन इन्द्रियहरू हाम्रो चाहिँ फेरि क्षणिक पनि हुन्। फेरि अब यहाँ दुईटा शब्द आएको छ, सत र असत भन्ने। अब असत शब्द भनेको, असत भनेको भौतिक जगतलाई दर्शाएको छ यहाँनिर, हैन? भौतिक जगतलाई असत भनिएको छ, जुन अनित्य पनि छ भनिएको छ। श्रील प्रभुपादजी आफ्नो तात्पर्यमा यी कुराहरू दर्शाउनुहुन्छ। सत भनेको आध्यात्मिक जगत जो चाहिँ नित्य छ। यो भौतिक जगत, अब हामीले यसलाई भौतिक जगत अनित्य छ भनेर हेर्नलाई हाम्रो अब पुरा उमेर त यही भौतिक जगतमै बिताउँछौँ। यो कारणले हामीले अब यो यति प्रष्ट नदेखि नलागेको जस्तो लाग्यो। मैले चाहिँ के चाहिँ एउटा उदाहरण यहाँ प्रस्तुत गर्न सपनालाई लिएको छु। यहाँनिर सपनाको उदाहरण दिँदैछु। भौतिक जगत एउटा सपना जस्तै हो, एउटा अन्तःकरणभित्र आउने एउटा विषय संस्कार जुन हामी देखिन्छ, सपना देखिन्छ होइन, त्यो जो सूक्ष्म रूपमा हाम्रो मनमा हुन्छ होइन, मनमा आउँछ, मन अनि स्मृति त्यहीँ उत्पन्न हुन्छ र भावना त्यहीँ आउँछ, त्यहीँ हामी सबै कुरा अनुभव पनि गर्छौँ होइन। खुसी कुरा छन् भने खुसी पनि मान्छौँ, दुखी कुराहरू छन् हामी दुःख सपनामा दुःख पनि मान्छौँ, कहिले सपनामै हाँस्छौँ, कहिले सपनामै रुन्छौँ। त्यो एउटा छोटो संसार, त्यो सपना भयो हाम्रो भित्रको त्यो सपना जसरी देखे जस्तै यो भौतिक संसार पनि भौतिक अवस्थामा चाहिँ त्यही सपना हो। अब यो भौतिक संस्कार पनि, यो भौतिक जगत पनि सपना नै हो, यो पनि क्षणिक हो। अब यहाँ एउटा शब्दहरू यहाँ थोरै यो शब्द मैले भन्न चाहेँ, ब्रह्म सत्य जगत मिथ्या भन्ने कुरा। ब्रह्म सत्य जगत मिथ्या भन्ने कुरा यहाँ दुईटा अर्थमा आउँछ। एउटा मायावादीहरूको अर्थ छ, त्यो हामीले त्यो बुझ्नुहुन्न, प्रायः सबैले यहाँ मायावादीको अर्थ बुझ्ने गरेको पाइन्छ, तर हामीले त्यो बुझ्नुहुन्न। मायावादीहरू भन्छन् संसार छँदै छैन, सबै कुरा भ्रम हो, केही पनि छैन हैन, ब्रह्म मात्रै एक त्यो ब्रह्म ज्योति जो जुन छ त्यो मात्रै सत्य हो, यस्तो आकार प्रकार केही हुँदै छँदै छैन भने त त्यसको अरू कुरा हुने कुरै भएन भन्ने कुरा चाहिँ मायावादीहरू भन्छन्। तर शास्त्र अनुसार हामीले जुन आधिकारिक शास्त्र अध्ययन गर्छौँ, त्यो शास्त्र अनुसार श्रील प्रभुपाद आफ्नो तात्पर्यमा पनि लेख्नुहुन्छ यी सबै कुराहरू। के छ, जगत छ तर क्षणिक र अनित्य छ भन्नुहुन्छ। अब यो जगतलाई हामीले प्रकृतिको रूपमा लिएको छौँ, भगवानलाई पुरुषको रूपमा लिएको छौँ, अनि क्षणिक जगत प्रकृतिको रूपमा छ। अब यहाँ यो प्रकृति चाहिँ 8 तत्त्वबाट बनेको छ। जस्तै भगवद्गीता 7:4 भगवान भन्नुहुन्छ, भूमिरापो नलवायु खम मनो बुद्धिरेव च। यहाँ जुन 8 तत्त्वहरू जुन छ त्यो कुराहरू भन्नुभएको छ। यसमा 8 तत्त्वहरू के के हुने भयो हाम्रो हिसाबले भन्दा के के हुनुभयो? जल, आकाश, अग्नि, वायु लगायत 8 वटा हुनुभयो, मन, बुद्धि, अहङ्कार सहित गरेर 8 वटा हुनुभयो। यसमा इन्द्रियहरू यति छन् भन्ने त्यसरी देखाएको छ। तर यहाँ एउटा वर्गीकरण चाहिँ मलाई वर्गीकरण 2-3 प्रकारले गरिएको वर्गीकरण, इन्द्रियहरूको वर्गीकरण देखेँ मैले अध्ययन गर्ने क्रममा। मलाई चाहिँ अलि यहाँ हाम्रो प्रसङ्गसँग मिल्ने गरी आएको चाहिँ वर्गीकरण चाहिँ 3वटा यस्तो लाग्यो। एउटा छ कर्मेन्द्रिय, अर्को ज्ञानेन्द्रिय र अनि अन्तःकरण। अब कर्मेन्द्रिय भनेको हामीले हाम्रो इच्छापूर्तिका लागि प्रयास गर्ने इन्द्रियहरू, हामीलाई इन्द्रिय भोगको चाहना, अब यो भोगौँ यो भोगौँ, यस पछाडि यो पनि पाए हुन्थ्यो भन्ने खालको जुन इच्छा गरेर चाहिँ कर्ममा लाग्छन्, ती इन्द्रियहरू चाहिँ कर्मेन्द्रिय भए। अब ज्ञानेन्द्रियहरूमा चाहिँ जसबाट ज्ञान प्राप्त गर्न सकिन्छ, इन्द्रियहरू लगभग उनै उनै हुन् तर त्यसको व्याख्या मात्रै थोरै फरक छ। अब ज्ञानेन्द्रिय चाहिँ के भयो? ज्ञान प्राप्त गर्ने इन्द्रिय, जब त्यो इन्द्रियहरू ज्ञान प्राप्तिमा लाग्छन्। अब यहाँ चाहिँ मैले अलिक विस्तृत रूपमा हेर्दा के भेटेको थिएँ भने हाम्रो प्रभुपादका शिष्यहरूले बताउनु भएको ठाउँमा मैले हेर्दा हेरेको थिएँ। अब त्यहाँ के भन्नुभएको छ उहाँहरूले भने कर्मेन्द्रिय भनेको बाणी, हात, पाउ होइन, गुदा, जनेन्द्रिय जुन छन् ती चाहिँ कर्मेन्द्रिय हुन् भनेर भन्नुभएको छ। ज्ञानेन्द्रियमा चाहिँ उहाँहरूले राख्नुभएको छ नाक, कान, जिब्रो, आँखा, यिनीहरू जुन भगवानको सेवामा लाग्ने कुराहरू नभइकन जुन यो ज्ञान क्षणिक ज्ञानको लागि प्रयोग हुन्छन् जुन त्यो चाहिँ त्यसलाई चाहिँ ज्ञानेन्द्रियको रूपमा देखिएको छ। अब कर्म इन्द्रियहरू दुई तरिकाले प्रयोग हुन सक्छन्। एउटा भगवानको सेवाको लागि पनि प्रयोग हुन सक्छन्, वाणी भगवानको गुणगाथा गाउन पनि प्रयोग हुन सक्छ, वाणीले जे पनि गर्न सक्छ। हामीले यी भौतिक जगतमा अब होइन यी प्रपञ्चका कुरा गऱ्यौँ भने कति बेला अब कोटाइ खान्छौँ, कति बेला ताली पाउँछौँ, त्यो सबै त्यो फरक छ होइन। अब हात पाउ पनि तिनै हुन् होइन, भगवानको लागि होइन सेवा गर्ने हो कि होइन, ती हातले अब कसैको गालामा झापड लाउने हो कि होइन, त्यसमा पनि भर पर्छ होइन। यस्ता कुराहरू देखिएको छ। अब अर्को यसमा अब नाक कान भनेको त अब आफ्नो नियमित भौतिक धर्मअनुसार लिने ज्ञान, नाकले सुँघ्ने, गन्ध कुन गन्ध हो कुन दुर्गन्ध हो क्याटेगोराइज गर्न सक्छ। कानले कुन चिज सत्य सुन्नुपर्ने चिज हो, कुन चिज सुन्न नहुने कुरा हो। जिब्रोले कुन चिज स्वादिलो छ, कुन चिजको स्वाद छैन होइन, नमिठो छ, त्यो पत्ता लगाउने कुरा भयो। यी कुराहरू ती कुराको ज्ञान प्राप्त गर्ने भनिएको। यहाँ ज्ञान भनेको भगवानको ज्ञान प्राप्त गर्ने भनिएको होइन कि ती चिजहरूको चाहिँ ज्ञान प्राप्त गर्ने भनेको। जिब्रोले स्वादहरू, आँखाले दृश्यहरू, राम्रा र नराम्रा दृश्यहरू देख्ने होइन, राम्रो कुन दृश्य राम्रो कुन दृश्य नराम्रो भनेर त्यो ज्ञानले छुट्याउँछ। राम्रो ज्ञान राम्रो दृश्यलाई हेर्नु मन पराउँछ, नराम्रो दृश्यलाई होइन त्यस्तै भने कोल्टो फेर्छ होइन, आफू चाहिँ अर्कोतिर फर्किन्छ। अब अर्को छ अन्तःकरण। अन्तःकरण भनेको आन्तरिक इन्द्रियहरू जुन चाहिँ हामी के को रूपमा लेखिन्छ देखिएको छ, जो देख्न सकिन्न, ती चाहिँ हुन् मन, बुद्धि, अहङ्कार। अब यी कुराहरू चाहिँ जब हामी शरीर त्याग्छौँ, सूक्ष्म इन्द्रियहरू हाम्रो साथमा नै आउँछ, अनि त्यो साथमै आएर के हुन्छ, दोस्रो शरीरमा शरीर चयन गरेर प्रवेश गर्छ। अब यहाँनिर म अलिक थोरै प्रश्न के पार्न चाहेँ भने, अब सूक्ष्म इन्द्रियहरू हाम्रो बद्ध आत्मासँगै आउँछ, शरीर जल्छ, नष्ट हुन्छ सबै कुरा, तर बद्ध आत्मासँग सूक्ष्म इन्द्रियहरू आउँछ, एउटा सफ्टवेयरको रूपमै आउँछ। र त्यो अर्को शरीर कुन शरीरमा जाँदा उपयुक्त हुने हो, त्यो अब भगवान्को इच्छाले अब कुन शरीरमा स्थानान्तरित गरिदिनुहुन्छ र त्यो बद्ध आत्माको आफ्नो प्रकृतिको आधारमा पनि हो। फेरि यो भगवान्को इच्छा त आफ्नो ठाउँमा छँदैछ, तर बद्ध आत्माको आफ्नो चाहना र प्रकृतिको आधारमा अर्को शरीरमा प्रवेश गर्छ, त्यही खालको चरित्र बनाउँछ। एउटा बीज हो त्यो अन्तःकरणको बीज एउटा चाहिँ जुन अर्को शरीरमा जान्छ त्यही अनुसारको स्वभावहरू, त्यही अनुसारको कत्रो अग्लो हुने, कत्रो छोटो हुने, कत्रो मोटो हुने, के के आउने, ती कुराहरू जुन जुन जीवमा जान्छ त्यही अनुसारको प्रकृति बन्छ भनिएको छ। अब बद्ध आत्मामा मात्र अन्तःकरण रहन्छ, आत्मा अनासक्त हुँदा अन्तःकरण पनि मर्छ, स्थूल सूक्ष्म दुवै मर्छ। जस्तो आत्माले जब चाहिँ त्यो बद्धता छोड्छ, तर बद्ध आत्मा पूर्ण रूपमा स्वतन्त्र हुन्छ, बद्ध कुराहरू सबै कुरा उसले त्याग गरेपछि आत्मा एकदम शुद्ध हुन्छ। ती बद्ध कुराहरू, यी सूक्ष्म सफ्टवेयर जुन छन् नि हाम्रा बाँकी रहेका यी मन बुद्धि अहङ्कार पनि त्याग छ, तब स्वतन्त्र हुन्छ। त्यस पछाडि क्रमशः आध्यात्मिकतामा प्रवेश हुन्छ। त्यति बेला स्वतन्त्र हुन्छ आत्मा, आत्माको आध्यात्मिक शरीर भगवानको सेवामा लाग्ने एकमात्र लक्ष्य राखेको हुन्छ त्यो आत्माले, किनभने भगवानकै अंश हो नि त आत्मा। त्यो भएपछि आत्माले भगवानकै सेवामा लीन हुने एकाग्रता उस त्यो आत्मामा आउँछ, आध्यात्मिक शरीर धारण गर्छ। अब यो प्रक्रिया जुन छ, पहिला हामी यो बद्ध आत्मा हुँदै अनि स्वतन्त्र आत्मा हुँदै अनि गोलोक प्रस्थान गर्ने, आफ्नो चाहिँ आध्यात्मिक शरीर लिएर गोलोक प्रस्थान गर्न सकिन्छ भन्ने कुरा दर्शाइएको छ। जबसम्म हाम्रो बद्ध आत्मालाई इन्द्रिय भोगको इच्छारूपी पोषण पनि प्राप्त भइरहन्छ, हैन, जब यो ल गरौँ त्यो गरौँ भन्ने जुन एउटा भित्रबाट एउटा चाहिँ पोषण जस्तो त्यो जुन आइरहन्छ नि, त्यति बेलासम्म आत्मा इच्छा थोरै मात्र पनि क्लेश, थोरै मात्र इच्छा रह्यो भने पनि यो संसारमा रहन्छ, हैन, यो जन्म मृत्युको चक्रमा घुमिरहन्छ। भौतिक आसक्ति पूर्ण रूपमा समाप्त भएपछि मात्रै यो जुन आउने पोषण जुन छ नि, यो इच्छा, इन्द्रिय भोगको इच्छाको पोषण मात्रै चाहिँ आउन बन्द भएपछि, आत्मालाई चाहिँ त्यसले सिन्चित हुन बन्द भएपछि आत्मा शुद्ध हुन्छ। त्यति बेला मात्र चाहिँ ऊ के अरे एउटा भक्तियोगको चरम बिन्दुमा पुगेर गोलोक प्रस्थानको लागि योग्य हुन्छ भनिएको छ, भगवानको सेवाको लागि योग्य हुन्छ भनिएको छ। बद्ध आत्माले प्रकृतिद्वारा लिने गुणहरू चाहिँ ग्रहण गर्छ, तर त्यो बद्ध आत्माले ग्रहण गरेपछि त्यो बद्ध आत्मा हुने हो। वास्तवमा ती आत्माको आफ्नो गुण चाहिँ होइन, आत्मा सबै आत्माहरूको समान गुण हुन्छ। भगवानबाट जुन छुटिएका आत्माहरूको जति बेलासम्म यो बद्धता छुट्दैन त्यति बेलासम्म फरक फरक हुने भयो, तर जब बद्धता छुट्छ, स्वतन्त्र हुन्छ, त्यति बेला ऊ चाहिँ आत्मा शुद्ध हुन्छ, भगवानको सेवामा लाग्ने हुन्छ। जुन चाहिँ त्यसमा यी काम, क्रोध, लोभ, मोह, सुख, दुःख यी कुराहरू तत्त्वहरू चाहिँ जुन बद्ध आत्मामा आएका हुन्छन् र त्यही अनुसार शरीर ग्रहण गरेको हुन्छ। अनि त्यो शरीर भएपछि शरीरलाई चाहिँ म यही नै हुँ, यही मेरो यो हो, यो चिज हो, म मेरो भन्ने कुराहरू चाहिँ त्यति बेला चाहिँ भन्छ शरीरले चाहिँ। मनले आफ्नो, शरीरले म भन्छ, आत्मा पनि, यो आत्मा पनि त्यहीँ दूषित भइसकेपछि आत्माले पनि शरीरमै बसेपछि अब त्यो मेन आत्मा आफैले त कहिले पनि भन्दैन, तर बद्ध भएपछि त्यही अनुसार डाइभर्ट भइरहेको हुन्छ, चलिरहेको हुन्छ। जस्तो एउटा कुनै फिल्म हेर्ने बेलामा के हुन्छ, मान्छे बस्छ नि जब 3 घन्टा थिएटरमा बस्ने बेलामा के हुन्छ, ऊ 3 घन्टासम्म बस्दा सबै कुराहरू त्यहाँ चरित्रमा आफूलाई प्रवेश गराउँछ। अब के ऊ पनि अब त्यो चरित्र देख्ने बित्तिकै त्यो जुन सबभन्दा सुपरमोस्ट चरित्र छ त्यसमै आफूलाई देख्छ, देख्दै सबै कुराहरू हेर्छ, त्यसमै डुब्छ, स्क्रिनमा हेर्दा अनुभूति गर्छ, त्यहाँ सबै गर्छ। बाहिर निस्किँदासम्म त्यो खुसी हुने हो कि रुने हो कि आँखा रसाउने हो कि के हुने हुँदै आउँछ, सबैले त्यो भएकै कुरा हो। यो जुन भौतिक संसारमा सबैजनाले भएका कुराहरू हुन्। यो पहिला जति बेला हामी सिनेमा हेरिन्थ्यो त्यति बेलाको कुराहरू यो सबैले हामीले सायद भोगिएकै छ होइन। त्यही खालको यो आत्मा पनि यो संसारमा हुँदा त्यही हो, यो अनेक खालका कुराहरू यहाँ के छ, त्यसै नै आत्माले पनि फिल्म देखेको हुन्छ, एक किसिमको फिल्म, क्षणिक सूक्ष्म र स्थूल शरीरको रूपमा फिल्मै देखेको हो। त्यो चाहिँ डाइरेक्टर मायादेवी हुनुहुन्छ, सुप्रिम डाइरेक्टर त्यहाँ को हुनुहुन्छ, भगवान् कृष्ण हुनुहुन्छ होइन, त्यहाँ हुन्छ। जस्तै अब यसमा यहाँ एउटा श्लोक चाहिँ भयो, माया दक्षिण प्रकृति सुयते सचराचरम है। अब यहाँ भगवद् गीताको 9:10 भनिएको अनुसार है, अब भगवान् त सबै मेन त डाइरेक्टर, सुप्रिम डाइरेक्टर त होइन भगवान् कृष्ण नै हुनुभयो। अनि अरू बाँकी जुन बद्धजीवले त्यही संसारका संसारिक कुराहरूलाई एउटा फिल्मको रूपमा, एउटा पात्रको रूपमा नै उसले नाटकमै उसले आफ्नो पात्रको रूपमा नाटक मञ्चित भइन्जेल उसले आफ्नै पात्रले जे जे गर्छ त्यो रूपमा गरेको हुन्छ। अनि जब त्यो बद्धता छुट्छ अनि आत्मा शुद्ध हुन्छ अनि जाने प्रक्रियामा हुन्छ भनिएको दर्शाइएको छ यहाँ कुराहरू। मनभित्र स्थूल इन्द्रिय, बाहिर जगत छ होइन, चलचित्र जस्तै चलिरहेको छ है। अब हामी हेरिरहेका छौँ, फेरि हामी भनेको आत्मा, आत्माले चाहिँ त्यो सबै हेरिरहेको छ, त्यो संसारमा चलिरहेको जुन ड्रामा त्यो सब छ नि, नाटक छ, नाटकमा पात्रहरूको भूमिकाहरू हेरिरहेको छ। खास त्यसमा यथार्थमा त्यससँग आत्माको कुनै लेनदेन नै छैन, तर हामी चाहिँ के गर्छौँ, म मेरो भन्दै त्यसमा डुबाउँछौँ, सोच्छौँ यो मन मै हो, शरीर मै हो, सुख दुःख अनुभूति केवल अब यो सबै कुरा मैले आनन्द लिएको छु, लिइराखेको छु भन्ने अर्थमा आउँछ। तर खास चाहिँ के हुन्छ, सुख दुःखको अनुभूति त मनसम्म मात्रै पुग्छ, कहिल्यै पनि आत्मासम्म पुग्दैन। एउटा कुरा चाहिँ हामीले के चाहिँ प्रष्ट हुन जरुरी छ भने सुख दुःख जुन हामी भौतिक सुख दुःखको अनुभूति हामी लिन्छौँ त्यो मनसम्म मात्रै पुग्छ। भन्छ नि मान्छेले आत्मा दुख्छ, आत्मा रुन्छ, आत्मा कहिले पनि दुख्दा पनि दुख्दैन, रुँदा पनि रुँदैन, आत्मालाई त्यो मतलबै छैन। यो शरीरको लेभल भनेको एउटा चाहिँ मनसम्म मात्रै पुगेर टुङ्गिन्छ। आत्मालाई भौतिक कुराले न दुखी बनाउँछ न सुखी बनाउँछ, कुनै पनि त्यो सुख मनको स्तरमा मात्रै हुन्छ, त्यो कहीँ पनि हुँदैन हो। किनभने मनभन्दा माथि आत्मामा पुग्ने भए जस्तै आत्मा त सुँगुरको पनि हुन्छ, मानिसको पनि हुन्छ, देव अनि देवत्व देवताहरूको पनि सबैको हुन्छ होइन। सुँगुरलाई बिष्टा खाँदा आनन्द आउँछ, उसको मन त्यहीँसम्म आयो होइन, त्यहीँसम्मको आनन्दमा पुग्यो होइन। मानिसलाई अरू कुराहरू अब यो सांसारिक कुराहरूमा बस्दा आनन्द आउँछ। अब हामीले त्यो सुँगुरलाई देख्दा ओहो भनिएको छ नि, अब त्यस्तै हामीलाई देख्दा देवताहरूले उयो मनुष्य भएस् भनेर श्राप दिन्छन् देवलोकमा भन्ने कुराहरू हामीले प्रभुजीहरूको अघिल्ला क्लासहरूमा सुनिया पनि थियौँ होइन। यसरी नै सबै कुराहरू यसरी नै राखेको हुन्छ। अब यसमा अब श्लोकको सन्दर्भमा हामीले यो एउटा शब्द साह्रै महत्त्वपूर्ण शब्द यहाँ देखिएको थियो, निर्विन्ना। निर्विन्ना भनेको चाहिँ अब यहाँ हाम्रो नेपाली अर्थमा चाहिँ हामीले हेर्दा क्लन्त हो। क्लन्त भनेको चाहिँ क्लन्त भन्ने शब्द हामीले कहीँ प्रयोग गरिएको हुँदैन नि, त्यो सुन्यौँ भने पनि हामीले के भनेको होला भन्नुहुन्छ। यस्तो कि त्यो एक्सट्रिम डिट्याचमेन्ट के वाक्क दिक्क प्याक्क भन्छौँ नि हामीले, यो चिज भयो अब पुग्यो, अब यो चाहिँदैन, म अब यो बारबाट म चाहिँ यसमा कहिले पनि यसमा प्रवेश नगरौँ, अब यसलाई छोडेर अगाडि चाहिँ लागौँ भन्ने खालको जुन आउँछ नि, त्यो एउटा अवस्था चाहिँ निर्विण्णको गुण आएको अवस्था मानिन्छ। यसलाई त्यति बेला त्यो अब त्यो आत्माले चाहिँ के बुझ्नु पर्दछ भने, हामीले के बुझ्नुपर्छ भने संसार एउटा नाटक मात्रै हो, यससँग मेरो कुनै लेनदेन छैन, शरीर अलग हो, म अलग हुँ, म अलग छु, म आत्मा हुँ भनेर प्रष्टसँग जान्ने अवस्थामा पुग्ने चाहिँ बल्ल यो नै के हुन्छ, एउटा आध्यात्मिक प्रगतिको लागि तयार भएको मानिने। यहाँ फेरि यो आध्यात्मिक प्रगति भइसक्यो भन्ने पनि होइन, आध्यात्मिक प्रगतिको लागि तयार हुने भन्ने त्यहाँसम्म पुग्दा बल्ल त्यो मानिन्छ। अब हामी सोचौँ, हामीले आफैले आफैलाई गहिरिएर सोचौँ हामी कुन लेभलमा छौँ, अब हामी कहिले त्यो लेभलमा पुग्न सक्ने। यो सांसारिक चिजहरू जुन जति पनि छन् नि, यिनीहरूबाट वाक्क दिक्क हामीलाई कहिले लाग्छ अनि मात्रै हामी त्यो आध्यात्मिक स्तरको खुड्किलोको पहिलो खुड्किलोमा पुग्छौँ भनेर यहाँ चाहिँ प्रभुपाद आफ्नो तात्पर्यमा दर्शाउनुहुन्छ। अब यहाँ देवहूतिको स्थिति पनि यस्तो भइसकेको छ, उहाँको भइसकेको छ। जसरी कर्दम मुनिको वैराग्य आयो, उहाँ त्यसरी नै जानुभयो, उहाँ जङ्गलको लागि जानुभयो, उहाँ आफूले आफूलाई नै भगवानमा समर्पित गरेर भगवानको सेवामा लाग्नुभयो। त्यसरी नै त्यही लेभलमा यहाँ देवहूति पनि आइसक्नु भएको छ। उहाँले पनि त्यो सबै सांसारिक कुराहरू त्याग गरेर जब होइन उहाँले चरम इन्द्रिय भोगको अवस्था पनि सबै पार गरेर होइन सब आइसक्नु भएको छ। अब अन्तिम अवस्थामा उहाँ सबैबाट वाक्क हुनुभयो, सबै कुराबाट दिक्क भइसकेपछि उहाँले चाहिँ भगवान कपिलदेव आफ्नो छोरा भगवानकै रूप हो, भगवानले नै अवतार लिनुभएको भन्ने उहाँलाई थाहा भएको हुन्छ, पहिल्यै थाहा हुन्छ। अब थाहा भएपछि उहाँले त्यही अनुसार जब यो सबै कुरा कल्मषहरूलाई छोड्नुहुन्छ अनि थाहा हुन्छ, बल्ल थाहा भएपछि उहाँले भगवानसँग आफ्नो प्रश्नोत्तर गर्नुहुन्छ। यसभन्दा अघिल्ला अध्यायहरूमा त्यसरी गर्नुहुन्छ। अब उहाँ त्यो चरम अवस्थामा पुग्नु भएको थियो। हामी पनि कोसिस गरौँ, कोसिस जारी राखौँ, कुनै दिन सकिएला त्योसम्म पुग्न, गर्न सकिएला। भौतिक कमसेकम एटलिस्ट भौतिक कल्मषहरूलाई थोरै थोरै भए पनि त्याग्ने कोसिस गर्दै जाउँ, आसक्ति कम गर्दै जाउँ, भगवानको सेवामा लाग्दै जाउँ भन्दै आजको भागवतमको दिव्यवाणीलाई यहीँ समापन गर्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय। प्रश्नको टाइम त छैन, तर यही अन्तर्गत केही रहेछ भने यसो कोसिस गर्नेछु प्रस्ट्याउने। हरेर नाम हरेर नाम हरे।